अब सदा झैँ हामी आज पनि सोमबारको दिन शिव महापुराणभित्रका अत्यन्तै पावन प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। खासमा धेरै ज्ञानगुणका कुरा भन्दा पनि यहाँ चाहिँ एउटा भक्तिका कुरा र श्रद्धापूर्वक चाहिँ शिव पार्वतीका लीला कथाहरूलाई श्रवण गर्ने कुराहरू मात्रै मैले विशेष गरी देखि केही सूक्ष्म कुराहरू त अब अवश्य पनि हुन्छन् नै त्यसभित्र। र अब हामीले उहाँहरूप्रतिको भक्तिभावलाई सबभन्दा ठुलो कुरा चाहिँ हामीले योगको माध्यमदेखि जाउँ, ध्यानको माध्यमदेखि जाउँ अथवा ज्ञानको माध्यमदेखि जाउँ, कर्मको माध्यमदेखि जाउँ, जतादेखि जाउँ, पुग्ने ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि अन्तिममा भक्ति हो। भक्तिमा नपुगी चाहिँ हामीलाई मुक्ति मिल्दैन। र अब यहाँ चाहिँ के रह्यो त भन्दाखेरि विशेष गरी तिनै कुरा धेरै दोहोरिए जस्तो पनि लाग्छ, भन्नेलाई पनि सुन्नेलाई पनि त्यस्तै लाग्छ होला जस्तो पनि लाग्छ। अब प्रसङ्ग त्यस्तै छ, यो छोडेर झ्याप्पै पल्टाएर उता बढ्न पनि सकिएन, अलिकति सूक्ष्म तरिकाले नै हामी जाँदैछौँ। फेरि पनि हामी शिव र पार्वतीको विवाहको प्रसङ्गमा छौँ। यो चाहिँ विवाह अब सुरु ठ्याक्कै भएको अवस्था छ, त्यहाँनिर छौँ। र त्यहीँबाट अब अस्ति चाहिँ सम्पूर्ण तयारी शिव र पार्वतीको विवाह हुने तयारीका पूर्व तयारीमा भएका घटना परिघटनाहरूका विषयमा चर्चा थिए भने अब यहाँ चाहिँ विवाहको तयारीदेखि आज प्रसङ्ग अगाडि बढ्दैछ। र यसमा चाहिँ हामीले अस्तिका प्रसङ्गमा कहाँ पुर्याएर छोडेका थियौँ त भन्दाखेरि सबैले हिमालय पर्वतलाई चाहिँ छोरी पार्वतीको विवाह शिवजीका साथमा गरेर दिनुपर्छ है भन्ने कुराको चाहिँ भूमिका बाँधेर तयारी गर्नुभएको थियो। फेरि शिवजीले एउटा कुरा बिचमा के गर्नुभएको थियो त अस्तिको प्रसङ्गमा भन्दाखेरि एकचोटि शिवजीलाई छोरी दिने भनेर मेनका पनि पर्वतराज पनि तयार हुनुभएको अवस्था हुन्छ। अनि शिवजीले उनीहरूको त्यो योजनालाई चाहिँ आफैले फेरि छल गरेर भङ्ग बनाइदिनुहुन्छ। शिवको निन्दा गर्ने गरी कसैलाई तयार पारेर पठाइदिनुहुन्छ। उनीहरूको चाहिँ एकदम दह्रोसँग परीक्षा लिनुहुन्छ उहाँले। त्यसले गर्दाखेरि बिचबिचमा पटक पटक नै कहिले पर्वतराज कहिले मेना यसमा विचलित भएको अवस्था देखिन्छ। र अब आज हेरौँ विवाहको तयारी भएको छ, यो बिचमा के के हुन्छ। र यहाँ अब हामीलाई थाहा छ ब्रह्माजीले शिव पुराणको चर्चा गर्दै हुनुहुन्छ अनि नारदजी प्रश्नकर्ता हुनुहुन्छ, श्रोता हुनुहुन्छ, उहाँले एकदम ध्यान दिएर श्रवण गरिराख्नु भएको छ। ब्रह्माजीले शिवजीको कथालाई एकदम ध्यानपूर्वक श्रवण गराइराख्नु भएको छ। र अब यहाँ यही प्रसङ्गमा जब शिवजीलाई चाहिँ उहाँहरूले विवाहको तिथिमिति सबै बताइदिनुहुन्छ, सप्तर्षिहरूले गएर सबै कुराको तयारी गर्न भन्नुहुन्छ। यता पर्वतराज र मेनालाई विवाहको लागि तयारी गर्नलाई हामीले तयार पारेर आयौँ भनेर शुभ सूचनाहरू दिनुहुन्छ। र त्यहाँदेखि शिवजीलाई चाहिँ विवाहको तयारी गर्नको लागि उहाँले जे प्रश्न गर्नुभएको थियो त्यसको उत्तर दिइसकेर उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ। त्यसपछि शिवजी अब आफ्नो विवाहको तयारी गर्नलाई अब सबभन्दा पहिले त निमन्त्रणा दिनु पर्यो सबैलाई। त्यसको लागि देवर्षि नारदलाई स्मरण गर्नुहुन्छ। देवर्षि नारद त्यहाँ आइपुग्नुहुन्छ। नारदजीले शिवजीको अनुरोधमा सबैलाई निमन्त्रणा दिन जानुहुन्छ। यता के हुन्छ भन्दाखेरि अब पर्वतराजले आफ्नै छोरी पार्वतीलाई विवाह गरेर शिवजीलाई दिन्छु भन्ने जुन वचनबद्धता व्यक्त गर्नुभएको छ, अन्तिममा तयारी गर्दै हुनुहुन्छ। अब त्यसको लागि चाहिँ उहाँले के गर्नुहुन्छ त भन्दाखेरि आफ्ना केही बन्धुबान्धवहरूलाई बोलाउनुहुन्छ, गुरुजनहरूलाई बोलाउनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ एउटा पत्र लगाउने भन्ने चलन छ, अहिले पनि छ, थियो भन्ने जस्तो अवस्था आइसक्न लाग्यो अब चाहिँ। तर पत्र लगाउनु पर्छ, त्यो विवाहको तिथि मिति लग्न आदि, त्यो समय जुराएको समयमा यसरी लग्न हुँदैछ, फलानाको छोरी फलानाको नातिनी फलानाको छोरो फलानाको नाति, यो नाम गरेको भनेर सम्पूर्ण विवरण चाहिँ लेखेर त्यसमा मन्त्रहरू लेखेर अनि त्यो पत्र चाहिँ माइती तर्फबाट घरमा ज्वाइँ तर्फलाई पठाउने, पत्र लाउन पठाउने त्यहाँ। यहाँ चाहिँ अब कुनै संस्कारमा चाहिँ फेरि घर तर्फबाट माइतीतर्फलाई पठाउने, पत्र पूजा गर्ने भन्ने पनि हुन्छ। जे होस् पत्र लाउने भन्ने चलन छ अहिले फुलमाला भने जस्तो। र त्यसरी पत्र पठाउनुहुन्छ पर्वतराजले शिवजीको पासमा। अनि शिवजीले ती पत्र लिएर आउने व्यक्तिहरूलाई एकदम स्वागत सत्कार गर्नुहुन्छ, पाद्य अर्घ आचमनी आदिले सेवा सत्कार गर्नुहुन्छ। त्यसपछि त्यो पत्रलाई वाचन गराउनुहुन्छ र त्यसलाई पूजा गरेर त्यसलाई शिरमा ढोगेर त्यो पत्रलाई त्यसको विधिपूर्वक उहाँले ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। त्यसपछि उनीहरू फर्केर जान्छन्। यता शिवजीले के गर्नुहुन्छ त भन्दाखेरि देवर्षि नारदलाई स्मरण गरिसक्नु भएको केही सहयोग पुर्याउनका लागि देवर्षि नारद आउनुहुन्छ। शिवजीले स्मरण गर्न साथ उहाँ त मनको गतिमा चल्नेवाला हुनुहुन्छ। नारदजी त्यहाँ आउनु भएपछि शिवजीले नारद मुनिसँग त्यसै गरी उहाँलाई पनि एकदम पाद्य अर्घ आदिले सेवा पूजा गर्नुहुन्छ र भन्नुहुन्छ, हजुरलाई मैले मेरो विवाहको तयारीका लागि हजुरले सहयोग गर्नुहुन्छ भनेर मैले स्मरण गरेको हुँ। ब्रह्मादि, इन्द्रादि, विष्णु आदि समस्त देवी देवता, ऋषि, गन्धर्व, किन्नर, यक्ष, सिद्ध, विद्याधरहरू आदि अप्सराहरू सबैलाई निमन्त्रणा दिनलाई देवर्षि नारदलाई उहाँले भन्नुहुन्छ। यो प्रसङ्ग अगाडि पनि हामीले चर्चा गरेका थियौँ। आवाज आएन भन्नुहुँदा चाहिँ बा कतै रोक्यो कि भनेर मैले फेरि दोहोऱ्याएँ। यसपछि देवर्षि नारद सबैलाई निमन्त्रणा दिन जानुहुन्छ। निमन्त्रणा गरिसकेर आउनुहुन्छ र उहाँले निमन्त्रणा दिन जाँदाखेरि के पनि भन्नुहुन्छ भने शिवजीले सामान्यतया निमन्त्रणा दिएर मात्रै नआउनु होला, उहाँहरूलाई सपरिवार अनिवार्य उपस्थित हुनको लागि विशेष किसिमको आग्रह गरेर त्यसमा वचनबद्धता गराएर मात्रै आउनुहोला, किनभने सम्पूर्ण देवी देवताहरूको उपस्थिति भएन भने मेरो पनि एउटा जुन प्रतिष्ठा छ नि, देवादिदेव महादेव भन्ने मेरो आफ्नो प्रतिष्ठाको लागि पनि सबैजना आउनुपर्ने हुन्छ। त्यसैले आउने गरी निमन्त्रणा दिनुहोला भनेर उहाँले पठाउनुहुन्छ र देवर्षि नारदले त्यसै गरी सबैलाई निमन्त्रणा दिनुहुन्छ र त्यसपछि फर्केर आउनुहुन्छ। यता अब पर्वतराजले के गर्नुहुन्छ त भन्दाखेरि छोरीको विवाहको तयारी उहाँले पनि गर्दै हुनुहुन्छ। पत्र लाउन पठाउनु भयो, पत्र लगाइसकेर फर्केर गए। त्यसपछि अब उहाँले चाहिँ छोरी विवाहको लागि भव्य भव्य महलहरू बनाउन लाउनु, उहाँले त यतिसम्म गर्नुभयो कि विश्वकर्मालाई बोलाएर चाहिँ त्यहाँ भव्य भव्य महल यस्तो राम्रो सजाउन लगाउनु भयो। त्यहाँ ब्रह्माका मूर्ति बने, ब्रह्माजीको क्षेत्रमा ब्रह्माजीलाई आतिथ्य ग्रहण गराउने ठाउँमा। अनि त्यस्तै गरी विष्णुजीका मूर्ति पनि बने, कुबेर आदि सम्पूर्ण देवी देवताहरूका, इन्द्र आदि सम्पूर्ण देवी देवताहरूका मूर्तिहरू त्यहाँ साक्षात हुन् कि भने झैँ खालका बने। सबैका अलग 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 महल बने, किनभने उनीहरूका आफ्ना आफ्ना गणहरू लगेर त्यहाँ अट्ने गरी भव्य भव्य महल बनाइएका छन्। शिवगण आफ्नै छन् भने उता ब्रह्माजीका पनि आफ्नै परिवार छन्, सम्पूर्ण परिवारलाई निमन्त्रणा दिएको छ। त्यस्तै विष्णु परिवार पनि, विष्णुका पनि आफ्नै परिवार छन्। यी सब सम्पूर्ण देवी देवताहरूका आफ्ना आफ्ना परिवार गणहरू सहित अट्ने गरेका भव्य भव्य महलहरू अलग अलग स्थानमा तयार पार्न लाउनु भएको छ। सबैतिर निमन्त्रणा दिनुभएको छ, सबैलाई बोलाउनु भएको छ। त्यस्तै अब उहाँले सम्पूर्ण तयारीहरू यसरी गर्दै हुनुहुन्छ र अब पक्वान्नहरूको लागि जे जति आवश्यक सामानहरू थियो, चाहिन्थ्यो, ती सबै चिजहरू पनि उहाँले तयार पार्नु भएको छ। मिठाई बनाउनको लागि, अरू अरू विभिन्न बनाउनको लागि। अब हामीले यहाँ सबै कुराहरू भनिराख्नु परेन। यहाँ कन्द मूलहरू ऋतु अनुसारका फलफुलहरू, चिनी, मिश्री, दही, घिउ, दुध आदि आदि सम्पूर्ण चिज पदार्थहरू यहाँ तयार पार्नुभएको छ। र त्यस्ता त उहाँले कति ठुल्ठुला ठुल्ठुला महलहरू, पुरै गोदामहरू भर्नु भएको छ। त्यस्तै गरी अरू वस्त्रहरू, आभूषणहरू, मणिमाणिक्य, हिरा मोती ल्याउनु भएको छ, भाँडा बर्तन आदि आभूषणहरू सम्पूर्ण कुराहरू ल्याउनु भएको छ। अनि अश्व, गज, रथ आदि वाहनहरूले सजिएका ठुल्ठुला बैलगाडाहरू तयार भएका छन्, रथहरू तयार भएका छन्। अतिथिहरूलाई मनोरञ्जन गराउनको लागि त्यहाँ गीत, वाद्यवादन, नृत्य, कवि सम्मेलन, सङ्गीत सम्मेलन आदि आदिको व्यवस्था पनि उहाँले गर्नुभएको छ। समस्त विषयका पारखीहरूलाई उहाँले यहाँ लाउनु भएको छ। त्यसपछि उहाँले त्यस्तै गरी अब कसलाई के कस्तो चाहिँ भोजनको व्यवस्था गर्नुपर्छ भन्ने कुराको पनि एउटा लिस्ट नै तयार पार्नुभएको छ। विभिन्न किसिमका कलाकार, शिल्पकार, जादुगर आदि आदि, अनि जसले चाहिँ अब विभिन्न किसिमका डेमोहरू दिन सक्छन्, त्यस्तो किसिमका व्यक्तिहरूलाई पनि उहाँले बोलाउनु भएको छ। के गर्नुभएको छ त भन्दाखेरि जो गायनमा प्रथम हुन्छ त्यसलाई म पुरस्कारको व्यवस्था गरिदिनु भएको छ। जो नृत्य कलामा राम्रो कलाकारिता प्रस्तुत गर्छ, उत्कृष्ट नृत्य जसले गर्छ त्यसको लागि पनि पुरस्कारको व्यवस्था गर्नुभएको छ। कवि सम्मेलनमा जसले त्यो विजेताको पगरी पहिरिन्छ उसको लागि पनि यसरी पुरस्कारको व्यवस्था गर्दै उहाँले चाहिँ त्यहाँको त्यो विवाहको भव्यतालाई एकदमै अद्भुत बनाउने गरी उहाँले तयारी गरेको छ। त्यहाँको ध्वजा पताका आदिको सजावटको विषयमा त कहीँ कुनै शब्दले नभ्याउने गरेको यहाँ वर्णन गरिएको छ। अब सबै यस्तो तयारी गरिसकेपछि पर्वतराजले चाहिँ त्यो तयारी गर्नलाई जो जो त्यहाँ राख्नु भएको थियो, खटाउनु भएको थियो, ती सबैलाई चाहिँ उहाँले एकदमै प्रशंसा गर्नुभयो, धेरै धेरै धन्यवाद दिनुभयो। र अब कहिले चाहिँ शिवजी आउनुहुन्छ बरियात लिएर भनेर प्रतीक्षामा रहनु भएको थियो। शिवजीको निमन्त्रणालाई स्वीकार गरेर ब्रह्मादि देवताहरू, विष्णुदि देवताहरू सम्पूर्ण सम्पूर्ण कैलाश पर्वतमा उपस्थित हुनुभएको छ। अप्सराहरू पनि उपस्थित हुनुभएको छ। सम्पूर्ण चराचर जगतका मालिकहरू पनि सबै आउनुभएको छ। सिद्धगण, किन्नर, भूत, प्रेत, पिशाच, देवी देवता, अब नद नदीहरू पनि एउटा साकार रूप धारण गरेर आउनुभएको छ। सम्पूर्ण सम्पूर्ण प्रकृतिमा भएका सम्पूर्ण जीवात्माहरू जति पनि आउनुभएको छ। अनि हुँदा हुँदा अब कस्तो भएको छ त हिमालय पर्वत जहाँ शिवजीको वासस्थान छ, त्यो पर्वत चाहिँ यति सजी सजाउ भएको छ। सम्पूर्ण हुँदा र त्यहाँ पनि उहाँले आफ्ना गणहरूलाई त्यत्तिकै सजाउन लगाउनु भएको छ। र यो सम्पूर्ण देवी देवता लगायतका समस्त जीवहरू त्यहाँ उपस्थित हुँदाखेरि त्यो कैलाश पर्वत अहिले कस्तो दिव्य धाम भएको छ भने त्यहाँ यदि कसै त्यो बेलामा पुग्ने हो भने सम्पूर्ण तीर्थहरूको दर्शन गरेको फल, सम्पूर्ण देवी देवताहरूको दर्शन एकसाथ पाउने अवस्था त्यहाँ रहेको छ। बाजा गाजा आदि सम्पूर्ण कुराहरूले एकदमै ठुलो मनोरञ्जन भएको छ। अप्सराहरू नाचेका छन्, गन्धर्वहरूले गाएका छन्, अनि त्यसै अब बाजा गाजा बजाउनेहरूले बजाएका छन्। सबैले आफ्ना आफ्ना खुबीहरू प्रदर्शन गरेका छन्। र यहाँ चाहिँ अष्टमातृकाहरूले शिवजीलाई चाहिँ बेहुलो बनाएर सजाउने काम गरेका छन्। यसरी उहाँले सजाउँदाखेरि के गरेर सजाए त भन्दा अरू खासै अन्य गरगहनाहरूको सजावटले शिवजीलाई सजाएनन्। चन्द्रमा लगाइदिए शिरमा, उहाँका जे जति आभूषणहरू छन् तिनै आभूषणहरूले सजाए। नागका चाहिँ कुण्डल बनाए भन्ने कुरा छ यहाँ। नागको माला मात्रै नभएर, माला त छँदैछन्, त्यसमाथि कुण्डल पनि नागैका बनाए, बाघैको छाला लगाइदिए, भस्मकै चन्दन लगाइदिए। उहाँले डमरू नै बोक्नु भएको छ, हातमा खप्पर पनि बोक्नु भएको छ। अब त्यसपछि फेरि शिवजीको के छ त भन्दाखेरि खप्परका माला लगाउनु भएको छ। यही तरिकाले नै उहाँ बेहुलो भन्नुभयो, नन्दीमाथि चढ्नुभयो। त्यसपछि अब त्यहाँ एक लाइनमा ब्रह्माजीका आफ्ना गणहरू छन्, आफ्ना परिवारहरू छन्, ब्रह्माजीका आफ्नै दसैँ मानस पुत्रहरू छन्। यी सबै एक लाइनमा छन्, फेरि विष्णुजी त लागेका छन्, फेरि इन्द्रादि देवताका अर्को लाइनमा लागेका छन्। यसरी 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 आफ्नो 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 झाँकीका रूपमा सबै अगाडि बढेका छन्, सबै सजी सजाउ भएर आएका छन्। त्यो किसिमले बरियात निस्किँदैछन्। अनि यहाँनिर के गर्नुहुन्छ त शिवजीले भन्दाखेरि एउटा अरू सबैलाई अगाडि लगाएर आफू चाहिँ सबैभन्दा पछाडि आफ्ना गणहरूलाई राखेर उहाँ बरियातमा बाहिर निस्किनु भएको छ। अगाडि पछाडि सबै यस्तै अवस्थाको छ। त उहाँको चाहिँ शिवगणहरूको के छ त भन्दाखेरि उहाँहरूका चाहिँ विभिन्न किसिमका बजाउने बाजाहरू पनि, भूतले बजाउने बाजा अर्कै किसिमका छन्, प्रेतले बजाउने अर्कै किसिमका छन्, अनि गन्धर्वहरूले बजाउने अर्कै किसिमका छन्, अर्काले बजाउने अर्कै किसिमका छन्। अब उहाँका आफ्ना गणहरूमा त कोही नेप्टा छन्, कोही चेप्टा छन्, कोही अपाङ्ग छन्, कोही खुँडा छन्, कोही कसैका शिर छैनन्, कोही उल्टा हिँड्छन्, कोही कस्ता हिँड्छन्, अन्धा अपाङ्ग इत्यादि, कोही घिनलाग्दा डरलाग्दा, कोही दारा निस्केका, कोही सिङ पलाएका इत्यादि यस्ता अनौठा अनौठा जीवहरू छन् उहाँको साथमा। यहाँ त्यो तरिकाले बरियात जान्छ। बरियात आउँदैछन् भनेको खबर पठाउनुहुन्छ शिवजीले, नारद मुनिकै नेतृत्वमा पठाउनुहुन्छ केही सदस्यहरूलाई। नारदजीले उहाँ पर्वत राजको ठाउँमा गएर देख्नुहुन्छ त बाफ रे बाफ, उहाँले त्यहाँको सजी सजावटलाई हेर्दाखेरि चाहिँ म किन आएँ भन्ने कुरै भुल्नु भएछ। किनभने हेर्नुहुन्छ कतै ब्रह्माजी होइन, ब्रह्माजी त अघि आएर बस्नु भएको छ, विष्णुजीको ठाउँमा पनि विष्णुजीको साकार मूर्ति त्यहाँ तयार पारेको छ। भुलिहाल्नु होला जस्तै होइन, मूर्ति हो कि साक्षात् भगवान हो भन्ने कुरा छुट्याउनै नसक्ने अवस्था देख्नु भएछ उहाँले। अनि सम्पूर्ण सुधबुधै उहाँको एकचोटि चाहिँ हराउनु भयो। त्यसपछि हेर्दै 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 त्यो सजी सजावटलाई हेर्दै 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 अगाडि बढ्दै जाँदाखेरि पर्वतराजकोमा पुगिसकेपछि म किन आएँ भन्ने कुरा उहाँलाई बल्ल होस आएर भन्नुहुन्छ, शिवजीको बरियात आउँदैछ भनेर उहाँले सूचना दिनुहुन्छ। त्यसपछि यो सूचना पाएर पर्वतराजले उहाँलाई भव्य स्वागत गर्नुहुन्छ, विभिन्न उपहारहरू दिनुहुन्छ, दक्षिणाहरू दिनुहुन्छ र फेरि आफ्ना पार्षदहरूलाई लिएर, आफ्ना बन्धु बान्धव साथीभाइहरूलाई लिएर उहाँ शिवजीको त्यो भव्य स्वागत गर्नको लागि जानुहुन्छ। तर त्यो बेलामा फेरि मेनाले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि, हे देवर्षि नारद, हे मुनीश्वर, म चाहिँ हजुरसँग अलिकति छुट्टै जान चाहन्छु, किनभने मलाई मेरा ज्वाइँ साहबलाई एकान्तमा अलग्गै बसेर एकदम राम्ररी हेर्न मन छ, आजसम्म मैले शिवजीलाई देखेको छुइनँ भनेर उहाँले प्रस्ताव राख्नुहुन्छ। र अब उहाँको त्यो इच्छा अनुसार नारद मुनिले पनि मेनालाई लिएर जानुहुन्छ, रहनुहुन्छ, अलग्गै एउटा ठाउँमा राख्नुहुन्छ। मेनाले अगाडि देख्नुहुन्छ ब्रह्माजीहरू आफ्ना बाजा गाजाका साथमा, फेरि ब्रह्माजीले आफैले पनि यहाँ गाउनुभएको कुराहरू छ, आफैले पनि नृत्य गर्नुभएको कुराहरू छ। अब त्यो देख्नुहुन्छ ब्रह्माजीको त्यो सजी सजावटको झाँकी, हंसमा सवार हुनुभएको परिवारका साथमा नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, बजाउँदै हुनुहुन्छ। त्यो अब परम दिव्य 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 त्यो झाँकी उहाँले देख्नुहुन्छ। सम्पूर्ण देवी देवताहरू त्यहाँ हुनुहुन्छ, अप्सराहरूले नाचेका छन्, गन्धर्वहरूले गाएका छन्, त्यस्तै किसिमका एकदमै भव्य श्रृङ्गारहरूमा गएका छन्, ध्वजा पताकाले श्रृङ्गारिएका रथहरू छन्। बाफ्रे, उहाँलाई त्यतिखेर के लाग्यो भने म कति धन्य भएँ यो धरतीमा जन्मेर आएर होइन, यस्तो मैले पुत्री लाई जन्म दिएँ कि जसका बर्यातमा, जसको विवाहमा बर्यात आएका व्यक्तिहरू पुरा सम्पूर्ण देवी देवताहरू छन् भनेपछि त्रिलोकैका स्वामीहरू चाहिँ यहाँ उपस्थित भएका छन्, मेरो जीवन धन्य भयो भनेर एकदम खुसी खुसी खुसीको सीमा नै हुँदैन उहाँको। त्यसपछि त्यो बर्यातलाई हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, हेर्दै जानुहुन्छ, एकदम खुसी व्यक्त गर्दै जानुहुन्छ, अत्यन्तै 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 खुसी हुँदै जानुहुन्छ। र अनि भन्नुहुन्छ उहाँले, अब भगवान ब्रह्माजीको गइसकेपछि विष्णुजीको जान्छ, हुँदै हुँदै अब गणेशजीको पनि आउँछ, सूर्यगणहरूको पनि आउँछ, समस्त देवी देवताहरूको आउँदै जाँदाखेरि उहाँ नै हो मेरो ज्वाइँ, किनभने सबै सजिएर जानुभएको छ, उहाँले चाहिँ छुट्याउनै सक्नुहुन्न, उहाँ नै हो मेरो ज्वाइँ भनेर पटक पटक जसलाई देखे पनि सोध्नुहुन्छ। देवर्षि नारदले भन्नुहुन्छ होइन, उहाँहरू त बरियात मात्रै हो, बरियातमा सहभागी हुन आउनुभएको अन्य देवी देवताहरू मात्रै हो, हजुरको ज्वाइँ त आउँदै हुनुहुन्छ भन्नुहुन्छ। अन्तिममा जब शिवजीलाई देख्नुहुन्छ र शिवजी चाहिँ हजुरको ज्वाइँ हो, उहाँ नै हो है हजुरको हुनेवाला ज्वाइँ भनेर जब नारद मुनिले भन्नुहुन्छ, त्यसपछि भने मेना को चाहिँ अब होस हराउँछ पुरै। यति गुनासो गर्नुहुन्छ, यति गुनासो गर्नुहुन्छ उहाँले कि त्यतिखेर म चाहिँ पहिले नै मरेको भए पनि हुन्थ्यो, मैले यस्तो जानेको भए म विष पिएर मर्थेँ, मैले यस्तो जानेको भए म मेरी छोरीलाई विष पिलाएर मारिदिन्थेँ, बरु मेरो छोरीलाई सर्पले डसेर मारेको भए हुन्थ्यो, बरु वनमा स्याल गिद्धले खाइदिएको भए हुन्थ्यो, बरु बाघले खाइदिएको भए हुन्थ्यो, 2-4 दिन म रुन्थेँ, छटपटिन्थेँ, पीडित हुन्थेँ, तर जीवनभरि यसरी छोरी रोएको देख्नुपर्ने थिएन। यस्ता भूत प्रेतहरूका साथमा मेरो छोरीमा के कमी थियो र ए नारद तिमीले गर्दाखेरि मैले यस्तालाई छोरी दिनु पर्यो भनेर नारदलाई गाली गर्दा गर्दा, सप्तर्षिहरूलाई गाली गर्दा गर्दा मैले पूर्व जन्ममा केही बिगारेका थिएँ कि अथवा मेरी छोरीले बिगारेका थिए कि हाम्रो कुलैलाई नष्ट पार्यौ तिमीहरूले, भ्रष्ट पार्यौ तिमीहरूले, सम्पूर्ण हाम्रो इज्जत पनि हाम्रो प्रतिष्ठा पनि समस्त सबै यहीँ सिद्धियो अब भनेर यति गुनासो गर्नुहुन्छ मेनाले कि अब त्यो सँगसँगै उहाँ बेहोस हुनुहुन्छ, पटक पटक बेहोस हुनुहुन्छ। फेरि मेनाका सखी साथी सङ्गीहरू सबै मिल्छन्, आफन्त दिदी बहिनीहरू सबै मिल्छन्, अनि पानी छम्केर हावा लगाएर के के गरेर कसो कसो गरेर बौराउँछन्। बौराएको बेला उहाँ त्यसै गरी बडबडाउनुहुन्छ, के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। अब उहाँको त्यो भनाइको त्यो गुनासोको सीमै रहेन। अनि भनिसक्नुहुन्छ अब जे गर्यौ नारद तिमीले यति अन्याय गर्यौ, यति अत्याचार गर्यौ, मेरो त्यति सुकोमल छोरीको भविष्य तिमीले बर्बाद गर्यौ, जसको कारणले तिमीले पनि यसको चाहिँ यो कर्मको चाहिँ फल भोग्नुपर्छ, तर शुभ फल तिमीले भोग्न पाउँदैनौ। के बिगारेकी थिए मेरी छोरीले, अथवा हामीले के बिगारेका थियौँ, हामी भोले भाले थियौँ, हाम्रो यो सिधापनको तिमीहरूले उ गर्यौ, के भन्छ त्यसलाई, दुरुपयोग गर्यौ, तिमीहरूले प्रयोग गर्यौ हामीलाई भनेर चाहिँ एकदमै गुनासो गर्नुहुन्छ। अनि फेरि रुँदै रुँदै फेरि बेहोस हुनुहुन्छ, पटक पटक बेहोस हुनुहुन्छ, पटक पटक बेहोस हुनुहुन्छ। अब यो कुरा पनि थाहा भयो। पछि एक कान दुई कान हुँदै कता हुनुहुन्थ्यो त्यतिन्जेलसम्म त्यो बर्यातहरूको सेवा सत्कारमा लाग्नु भएको पर्वतराजलाई थाहा भयो। पहिले त थाहा भएन, पछि यो कुरा थाहा भइसकेपछि उहाँ आउनुहुन्छ। अब नारदजीले सम्झाउन खोज्दा तिम्रो कुरा त अब म पिटिकै सुन्दिनँ भन्नुहुन्छ, कसैले मलाई नसम्झाऊ, तिमीहरूका कुरा सुनिसकेँ, जानिसकेँ, तिमीहरूको चाला बुझिसकेँ, भनेर सबैलाई गाली गर्दै आउनुभयो। अनि अन्तिममा पर्वतराज आएर सम्झाउनुहुन्छ, हेर देवी, हाम्रा घरमा बरियात को को आइरहेछन्, आज तिमीले शिवजीको बाहिरी रूपलाई देखेर यस्तो चिन्ता लियौ, देवादिदेव महादेव भनेर उहाँको उपाधि किन रह्यो थाहा छ तिमीलाई? एकसाथ उहाँले चाहिँ साकार रूप पनि निराकार रूप पनि लिन सक्नुहुन्छ र सम्पूर्ण लोकको कल्याण गर्नुहुन्छ, सम्पूर्ण देवी देवताहरूको आराध्य देव हुनुहुन्छ। हाम्रो घरमा आज बरियातको रूपमा स्वयं विष्णु आउनुभएको छ आफ्ना सम्पूर्ण पार्षदहरूका साथमा, ब्रह्माजी आउनुभएको छ सम्पूर्ण परिवारहरूका साथमा। हामी हाम्रो जीवन कति धन्य भएको महसुस गर्दैछौँ यतिखेर। त्यो गर्नुपर्ने ठाउँमा तिमी किन यसरी चिन्ता लिन्छौ? र जसलाई हाम्रो छोरीले चाहिँ पति रूपमा प्राप्त गर्नको लागि त्यत्रो कठोर तपस्या गरिन्, उनैबाट उनले वरदान पनि पाइसकेकी छन्। अब तिमीले यो गुनासो गरेर, हामीले यो गुनासो गरेर भाग्य बदल्न पनि सक्दैनौँ। हुनुहार दैव नटार भन्छन्, यो दैवको इच्छा नै यस्तै भइसकेपछि हुन्छ त। अब यसमा सकारात्मक पक्षबाट हेर्नुपर्छ, नकारात्मक पक्षबाट मात्रै हेरेर हुँदैन। सम्पूर्ण आत्माहरूको कल्याणको लागि शिवजीले कसैलाई पक्षपात गर्नुभएको छैन, राम्रालाई मात्रै हाम्रा भन्नुभएको छैन। उहाँले सबै हाम्रा हुन्, हामीले नै सृष्टि गरेका हौँ भनेर उहाँले सबैलाई सम्मान दिनुभएको छ। कुरा त्यति मात्रै हो। हेर देवी, यस्तो गर्न हुँदैन, हामीले अब सम्हाल्यौ, उठ, हामीले ज्वाइँ साहबको चाहिँ भव्य स्वागत गर्नुपर्छ भनेर उहाँले सम्हाल्नुभयो। त्यसपछि अब मेना पनि बिस्तारै उठेर बरियातहरूलाई अब सेवा सत्कार गर्ने पक्षमा कन्भिन्स हुनुहुन्छ। यता यो कुरा, यो प्रसङ्ग, यो कथा सुनाउँदै जाँदाखेरि ब्रह्माजीले भन्नुहुन्छ कि नारद मुनिसँग, हे नारद, तिमीले चाहिँ एकदमै ध्यानपूर्वक शिवजीको यो कथा प्रसङ्ग सुन्नलाई तिमीले दिलचस्पी दियौ, मलाई अत्यन्तै खुसी लागेको छ। तिमी जस्ता भक्तलाई मैले यसरी सुनाउन पाएँ, मलाई एकदमै खुसी लागेको छ भनेर भन्नुहुन्छ। यता देवर्षि नारद भन्नुहुन्छ, यो हजुरको मुखारविन्दबाट मैले पनि सुन्न पाएँ, हजुरले यति ध्यानपूर्वक मलाई सुनाउनु भयो भन्ने र सुन्ने दुवैजनामा एउटा श्रद्धा छ, भक्ति छ भने मात्रै त्यो कथा चाहिँ रस, त्यो कथाभित्रबाट अथवा त्यो प्रसङ्गबाट रस आउँछ र भन्नेलाई पनि आनन्द आउँछ, सुन्नेलाई पनि आनन्द आउँछ। सुन्ने श्रोता चाहिँ एउटा पनि तयार छैन, जबरजस्ती भन्नु पर्यो भने भन्नेलाई रस आउँदै आउँदैन, त्यो मिठास त्यो कथामा मिसिँदै मिसिँदैन। अनि सुन्नेले चाहिँ एकदम रसपूर्वक ध्यानपूर्वक सुन्न चाहिराखेको छ, तर भन्नेवालाले चाहिँ त्यसमा रस नमिसाइकन, भक्ति प्रेम नमिसाइकन, श्रद्धा नमिसाइकन भन्यो भने मात्रै चाहिँ, बाहिर शब्दहरू मात्रै निकाल्यो भने चाहिँ फेरि सुन्नेलाई पनि रस आउँदैन। त्यसैले श्रोता र वक्ता दुवै पक्षमा चाहिँ यो प्रेम हुनुपर्छ, सद्भाव हुनुपर्छ, एउटा आस्था, विश्वास, भरोसा, त्यो सबै कुरा जोडिनुपर्छ। म के भन्दैछु भनेको कुरामा एकदम डुबेर भन्नुपर्छ, अनि मात्रै रस आउँछ, अनि मात्रै त्यसले सार्थक रूप पाउँछ भनेर उहाँहरूको बिचमा यो भएको यो वार्तालापमा उठेका प्रसङ्गहरू एकदम सान्दर्भिक लाग्छन् यहाँ। र अब विशेषतः यहाँ यी प्रसङ्गहरूबाट हामीले के बुझ्छौँ त भन्दाखेरि हामी सर्वप्रथम त यथार्थ रूपमा जतिखेर खुसी हुन्छौँ त्यो बेला पनि पुग्न सकेका हुँदैनौँ, हामीलाई यथार्थको ज्ञान हुँदैन। अनि जतिखेर हामी दुःखी हुन्छौँ अत्याधिक, त्यो बेला पनि हामी यथार्थभन्दा पर हुन्छौँ। यहाँनिर मेनाको हालत चाहिँ त्यो बताए, जब ब्रह्मादि देवी देवताहरूलाई, विष्णु आदि इन्द्रादि देवी देवताहरूको उहाँले दर्शन गर्नुहुन्छ, अप्सराहरू आएका छन् नाच्दै गाउँदै, तिनीहरूको त्यो रूप लावण्य, त्यो सौन्दर्यता, त्यो देख्दाखेरि उहाँ अत्यन्तै हर्षित हुनुहुन्छ र आफ्नो जीवन धन्य भयो, यो धरतीमा जन्म ग्रहण गरेको सार्थक भयो भनेर एक्कासी त्यो खुसीमा उहाँ पुग्नुहुन्छ। पछि के होला, अहिले ठिकै छ भनेर सामान्यतया लाग्दैन उहाँलाई। र फेरि एकैछिनमा शिवजीका गणहरूलाई देखिसकेपछि, शिवजीलाई देखिसकेपछि अब भयङ्कर ठुलो शरीर छ, आफ्नी छोरी रूपवती गुणवती एकदम शील सम्पन्न हेर्दै त्यो दिव्य देवाङ्गनाको रूपमा छन्। अनि यी सबै कुराले चाहिँ उहाँ एकदम खिन्न हुनुभयो र त्यतिखेर चाहिँ सबैलाई गाली गर्न थाल्नुहुन्छ। वास्तवमा न पहिले त्यति धेरै खुसी हुनु पनि जरुरी थियो, हुन त देवी देवताहरूको दर्शन पाउँदा एक खालको आनन्द आउनु त फेरि सही छ, तर पनि अलिक बढी नै खुसी हुनुभएको थियो, पछि अलिक बढी नै दुखी हुनुभएको देखिन्छ। हामीमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि मानिसहरूले अहिले व्यवहारमा पनि देखिन्छ, नसोचेको चाहिँ घटना दुर्घटना घरमा घट्यो, आफ्ना प्रियजनहरूलाई गुमाउनु पर्यो। अब उमेर पुगेर जाने त जान्छन् नै, त्यसमा त धेरैको गुनासो हुँदैन, भए पनि अब त्यसलाई स्वीकार्नु पर्ने हुन्छ। तर उमेर नपुगेका आफ्ना छोरा छोरी, नाति नातिना, बन्धु बान्धव यसरी प्रियजनहरूलाई गुमाउनु पर्दाखेरि चाहिँ धेरै मानिसहरूले के भनेको पाइन्छ त्यो बेलामा भने, त्यो शोकमा डुबेको बेलामा ईश्वर रहेन रहेछन्, ईश्वर भएको भए यस्तो गर्दैन थियो, यस्तो हुँदैन थियो भन्ने कुराहरू चाहिँ सुनिन्छ, उहाँहरूले भन्नुहुन्छ। हामी पनि त्यही हो, अलिकति दुःख बढी भएको बेलामा हामीले सम्पूर्ण कुराहरू ईश्वर हुनुको औचित्य नै छैन अथवा ईश्वरै छैनन् भन्ने नै भाव हामीमा पनि आउँछ। त्यो साझा दुर्घटना हो यो। एकाध व्यक्तिहरू लगभग लगभग मुक्तात्माहरू हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ कुनै पनि घटनाहरू दुर्घटना पनि हुँदैनन्, कुनै पनि घटनाहरूले उहाँहरूलाई अत्याधिक सुख पनि दिँदैन। त्यस्तो स्थितिमा साधना गरेर ज्ञानले कुनै पनि तरिकाले त्यो स्थितिमा पुग्नुभएका एकदम लाखौँमा एक जस्तो एक दुईजना मात्रै हुनुहुन्छ। त्योभन्दा बाँकी अधिकांशको स्थिति कोही अलिक घट्यो कोही अलिक बढी त हुने नै भइहाल्यो, तर पनि पीडामा अत्यन्तै दुखी भएर धेरै हामी गुनासो बोकिहाल्छौँ, गुनासो गरिहाल्छौँ, सबैसँग दुखेसो बोक्छौँ, गुनासो बोक्छौँ र खुसी हुँदाखेरि सम्पूर्ण कुराहरू बिर्सेर चाहिँ यथार्थ रूपलाई बिर्सेर अलि बढी खुसी भइरहेका हुन्छौँ। अहमता हामीमा बढिहालेको हुन्छ, त्यतिखेरै अहङ्कार बढ्छ। यो प्रसङ्गबाट यही कुराहरू बुझ्न सकिन्छ। र अन्तिममा अब बाँकी रहेका प्रसङ्गहरू हामी अर्को आउने सोमबार अगाडि प्रस्तुत गर्दैछौँ। र यिनै प्रसङ्गहरूका साथमा आज मैले यही कथालाई विराम दिने अनुमति चाहेँ।